ल साथीहरू सबैमा good afternoon and welcome back to my channel भन्न चाहे। हामी मनाङ राइडमा छौँ, अहिले 4 बजिरहेछ। ल ल यहाँबाट अगाडि गइरहेछौँ हामी। यहाँभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। हामी चाहिँ यो ग्रिन लेकबाट लेफ्ट साइड लागेर अगाडि एउटा सस्पेन्सन ब्रिज छ, त्यो क्रस गर्दै हामी माथितिर लागिरहेका छौँ। यो अप्पर पिसाङभन्दा अलिकति मासतिर छौँ। वे टु ग्रिन लेक भनेर यहाँ बोर्ड पनि रहेछ होइन, ट्रेकिङ ट्रेल भनेर त्यहाँ पनि राखेको छ। खासमा त्यो ट्रेकिङ ट्रेल भयो होइन। अनि तपाईँहरू यताबाट आउँदै हुनुहुन्छ यो मेन हाइवे भने पनि यहाँबाट पनि जान सक्नुहुन्छ ग्रिन लेक है। जति हामी माथि माथि गयो उति चिसो बढ्दो क्रम छ गाइज होइन। यो तपाईँको मनाङको सदरमुकाम चामेदेखि माथि लागेपछि चाहिँ तलको भन्दा माथिको रोड कन्डिसन चाहिँ अलिक बढी राम्रो छ है। ल प्रहरी कार्यालय हुम्डे मनाङ, हामी हुम्डेमा पुगिसक्यौँ। लगभग हामी ग्रिन लेकबाट यहाँ जति आयो होइन यति डिस्टेन्स अब अझै अगाडि छ ब्राका भन्ने ठाउँमा हामी जहाँ आज स्टे गर्छौँ त्यहाँ पुग्नको लागि। ल र्यान्जो दाजुको पछाडि बस्ने सुदीप दाजुको चाहिँ मोबाइल खसेको हुनाले उहाँहरू पछाडि आउँदै हुनुहुन्छ अरे, मोबाइल चाहिँ भेटिएछ। हामी यहाँ हुम्डेमा अब हल्का हल्का चिया खाने निर्णय गरिरहेछौँ। यहाँबाट धुवा जाने?
माथि धुवा छ।
ओ बाहिर एकदमै चिसो छ गाइस, भित्र चाहिँ तातो, केले भन्दा यसले।
यो हो दुध चिया, साह्रै मिठो छ ल।
ओहो एकदम बेस्ट बनाउनु भएछ दिदीले।
यस्तो मिठो चिया खानु भएन ल, फटाफट फटाफट यहाँ आउनु भन्नु भइहाल्नु।
ओहो हो रहेछ दिजु, के हाल्नु भएको छ, यसको टेस्ट नै अलगै छ है।
खाइलो चियापत्ती मसला हाल्नु।
यहाँभित्र नि मसला छ गाइस, यो मसलाको राग चाहिँ यताबाट निस्केर गइरह। 200 कप चाहिँ यो फरेनरहरूलाई चाहिँ है, नेपालीलाई चाहिँ 100 रुपियाँ कप, बट एकदम दामी थियो। चिया खाएर अहिले चाहिँ हल्का हल्का तातो भइरहेछ। ल यहाँ राइट साइडमा छ है गाइस मनाङको एयरपोर्ट। अहिले पनि सञ्चालन हुन्छ र कहिले कहिले? लामो त रहेछ त यार, उहाँ परदेखि रोड त पुरै ढुङ्गा बिछाएर बनाएको त कडा तरिकाले।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight,
दुईजना साथीहरू अगाडि आउनु भएको थियो, यहाँ हाम्रो मिटअप भइसकेको छ। हामी छौँ यो ब्राका भन्ने ठाउँमा, आज हामी यहाँ स्टे गर्छौँ। हाम्रो चारवटा बाइक यहाँ छ लाइनअप, एउटा आउनै छ है, एकजना साथीको बाइक बिग्रिएर रातिमा यही तिरपालले छोपेर टक्कै यहाँ राख्छौँ। खानाको अलिक महँगो पर्छ, अब जति माथि गयो त्यस्तै हो, 650 रहेछ होइन। अनि बसेको पर रुमको 500 भन्नुभएको छ, त्यही अनुसार हामी यहीँ स्टे गर्छौँ। हाम्रो रुम यहाँ सेट भइसक्यो, यो खाट पनि जोड्यौँ हामीले, चारजना हामी यता बस्छौँ, दुईजना साथीहरू उता। यहाँ पनि ढ्वाङ छ है, ढ्वाङ। अनि यहाँको माल पानी यहाँबाट बाहिर जान्छ, कस्तो तातो छ कि।
हाम्रो के चारजना अट्ने बनायो त। अनि उता
र्यान्जो दादाको आँखा हेर्नु न, भइरह।
रातो भएको छ।
सुनिल दादा कस्तो फिलिङ्स भइरह इन ब्राका
ए म त गजब, ए गजब उसको मोबाइल पायो मेन कुरो फिलिङ्स भन्दा नि।
हो हो सही हो, चस हान्नु त खुसियालीमा। So all right guys, good morning सबैजनामा।
हाम्रो मिस्टर रेन्जो दादा यही here and Sudeep दादा। हाम्रो ब्याकप्याक रेडी भइसक्यो। सो फाइनली हाम्रो mister RBB also coming here.
Good morning guys.
हाम्रो डबल एक्स अल्सो रेडी। ल यो बाइकमा डबल लोड अनि त्यो बाइकमा डबल लोड, आरबिबी र म सिङ्गल सिङ्गल, चारवटा बाइकमा छजना। Let's move on गर्दैछौँ। उहाँ साथीको बाइक बिग्रेर यहीँ छोडेका छौँ। मेबी हामी आउँदा बन्छ होला। जय शम्भो जय शम्भो। आइसलेकको लागि यहीँबाट माथितिर जानुपर्ने रहेछ है, यो डाँडो कटेर। ल हामी अगाडि मुभ भइसक्यौँ। वेदर त एकदमै क्लियर हो नि गाइज, मजाले घाम लागेको छ है, बादल कहीँ देख्न सक्नुहुन्न। यता माथि आएपछि हल्का हल्का यो ढलान पिच यस्तो रहेछ। हामी टक्क लाएर मनाङ राइडमा छौँ छजना। आज हाम्रो डे 3 हो होइन। ग्रिन लेकबाट हिजो सुरु गरेको यो एपिसोड, यहाँभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। एन्ड आज हामी आइस लेक जाँदैछौँ। मनाङ त अझै माथिसम्म छ होइन, मनाङ र यो नेपाल र चाइनाको बोर्डर। अनि जे पनि क्या त्यही तलबाट आउने हो, बेसी सहरतिरबाट। हामी हिजो अस्ति जुन बाटो आएको थियो त्यही बाटो नै, जे सामान लिए पनि होइन। अनि त हर कुराहरू महँगो के, हामी नेपालीलाई त यति महँगो पर्छ भने ए फरेनरहरूलाई त लास्ट महँगो पर्छ होला यार। हाम्रो साथीहरू अझै पछाडि हुनुहुँदैछ, कस्तो बवाल देख्यो कि गाइज। क्लोजली क्या बाटोभरि ढुङ्गा क्या, कडा कडा ढुङ्गा थियो पनि यार। ल्या यहाँ चाहिँ मजा रहेछ है। ल दाजु त्यसरी डोकोमा घाँस हो कि के लिएर आउँदै हुनुहुन्छ। हामी जाने यही रोड हो है, यसरी घुम्दै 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 गइरहेको छ। यो डाँडो क्रस गरेर आइस लेक आउँछ अरे। यता पनि हिमाल हिमाल, यो त बबालै हो। यो कडा यहीँ नजिक छ। आइसक्यो हाम्रो साथीहरू। सयो ल mister RBB also coming here.
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies.
सयो सयो।
Can make me move. You can make me move. Can make me move. Can make me move.
तपाईँहरू स्कुटीमा आउने सोच गर्दै हुनुहुन्छ भने अलिकति गाह्रो हुनसक्छ, विचार पुऱ्याएर आउनु होला। बाँकी बाइकमै सकभर बेस्ट हुन्छ। ल सनलाइट गाइज, हाम्रो बाइक त्यहाँ लाइनअप भयो। र्यान्जो दाजु र साथीहरू आउँदैछन्। यो तल देखिरहेको हल्का यहाँनिर देखिरहेको होला, यो चाहिँ गङ्गापूर्ण लेक भयो है। यो माथिको बजार चाहिँ मनाङ बजार है, मनाङ भ्याली भनेको यही नै रहेछ गाइस है।
मनाङ बजार, मनाङ भ्याली।
अनि यो हिमालयन रेन्जहरू देख्न सक्नुहुन्छ यसरी। हामी अहिले 4200 मिटर जस्तो हाई अल्टिट्युडमा छौँ। यहाँबाट अब 400 मिटर जस्तो माथि जानुपर्छ अरे। आइस लेक चाहिँ 4600 मिटरको हाई अल्टिट्युडमा रहेछ। आरबिबी सरको हल्का फिलिङ्स बुझौँ।
रमाइलो भयो हा, तर बाइकले गरायो, तान्न त तान्यो।
ओहो ल ल तान्यो है।
जे होस्, I am proud of my Bibani.
Okay,
त्यो देखिरहेको चाहिँ टप हेर्नु सोफा जस्तो छ नि, त्यो चाहिँ 2 अन्नपूर्ण 2।
हजुर, अन्नपूर्ण 2 यो, हजुर यो होइन, ए
त्यो चाहिँ अन्नपूर्ण 2,
यो
यो अन्नपूर्ण 2, अनि यो अन्नपूर्ण 4,
अनि यताको यो डाँडा 4,
यो अन्नपूर्ण 4,
अनि यो
यो 3,
यो अन्नपूर्ण 3,
अन्नपूर्ण 3,
यो गङ्गापूर्ण,
गङ्गापूर्ण,
यो चाहिँ अब के अरे
यो गङ्गापूर्ण
त्यो चाहिँ गङ्गापूर्ण लेक हो।
गङ्गापूर्ण लेक तल भएको हुनाले गङ्गापूर्ण
गङ्गापूर्ण।
यो चाहिँ गङ्गा,
चाहिँ माथि रहेछ।
तल लेक पनि छ,
अनि
जुन यो बिचको चाहिँ खाङसारखाङ,
यो खाङसारखाङ, यो
त्यो चाहिँ मलाई थाहा भएन
यो खाङसार खाङ,
ए यो चाहिँ तिलिचो पिक, तिलिचो चाहिँ ए यो चाहिँ तिलिचो पिक, यसको
एक्ज्याक्टली। त्यो चाहिँ तिलिचो उतापट्टिको,
यो चाहिँ तिलिचो पिक, यो लास्टको तिलिचो पिक।
मुनि चाहिँ ठ्याक्कै तिलिचो छ। ल अब यो
लास्टको चाहिँ
ए ल,
टिसपबाट चाहिँ
तिलिचो पिक।
यो चाहिँ
thank you दादा है।
हामी लाग्दैछौँ है guys.
यो यताको दाजु।
यता चाहिँ झुलु पर्छ।
ए हुन्छ, यहाँ हामी बाइक राखेको अगाडि दाजुको सानो सानो होटल छ, दाजुलाई रेस्टुरेन्ट चिया सिया खुवाउनु भयो, मिठो चिया, thank you so much भन्दै अब हामी अगाडि लाग्दैछौँ।
रेस्टुरेन्ट टी सप आउँदै गर्नु।
रेडी राइडर के हो?
Yes, I am ready.
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
त्यहाँ छ टी सप 4260 रे। त्यहाँदेखि हामी यहाँ माथि आयो, लगभग कति 50-70 मिटर माथि आयो होला। साथीहरू सबजना अगाडि। अलि गाह्रो भएको चाहिँ मलाई हो कि गाइज, टाउको दुख्ला जस्तो घुमाउला जस्तो त्यस्तो फिल भइरहेछ। अनि साथीहरूले नसक्ने भए यहीँ बसौँ है भन्ने हुनुहुन्थ्यो, तर म प्रयास गर्छु भनेको छु। फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो गाइज यति हाई अल्टिट्युडमा होइन, यति क्लोजबाट यो हिमालहरू पनि देख्न है। यसरी यहाँ फर्स्ट एउटा साइनबोर्ड देखियो आइस लेक भनेर, यतातिर दिएको छ। यता भुइँमा देख्न सक्नुहुन्छ, हिउँले खाएर होला यस्तो भएको छ है, नाङ्गो डाँडो छ। अब यहाँदेखि हावा चल्न सुरु गरिरहेछ। अघि म तल यस्तोमा बसेको, यसले चाहिँ घोच्दो रहेछ गाइस। अनि यसरी चढ्दा चढ्दै चाहिँ एक्कासी बस्न नमिल्दो रहेछ। सो अब चाहिँ थके लाग्यो भने हल्का हल्का उभिँदै रेस्ट गर्दै जानुपर्ने रहेछ। अगाडि बढिरहेछ हाम्रो टोली। यहाँ देखियो है टोइलेट, यहाँ कस्तो भ्याली टाइपको कि
Come on guys, come on.
यस त्यो देखिरहेछ गाइस। यस हाम्रो साथीहरू आरबिबी अलवेज अन रक। अनि हाम्रो एकजना उहाँ अगाडि हुनुहुन्छ, उहाँहरू अलरेडी तिलिचो यताउति हाइक हानिसक्नु भएको साथीहरू हो। अनि रेन्जो दाजु र सुदीप दाजु, उहाँहरू पनि थाहा होला तपाईँहरूलाई अलरेडी।
होइन काङ्ले सर उता काङ्ला पास जाने
कति 5000 6000मा तपाईँहरू हाई हानिसक्नु भएको छ है
नसकिने यार केटा।
ठ्याक्क भाइटिका एक दिन अगाडि पुग्ने।
6000 अलि यता घामतिर आउन। 6472 को हाइटमा मेरा पिक चलेको के अरे चढेको थियौँ।
त्यत्रो।
गाइजहरूले भ्लग हेर्नुभएको छैन नि ऱ्यान्जोको च्यानलमा गएर हेरिदिनु होला।
ऱ्यान्जो हेर्न सक्नुहुन्छ है, उहाँ पनि अलरेडी एक्सपिरियन्स म्यान हो। आरबिबी त झन् 4600मा अप्पर मुस्ताङतिर बाइक राइड हानिदिने मान्छे हो। And it's me rider Kiru, my first experience in Manang होइन गाइज।
कहाँ William यार सुरुसँग सिकेको जस्तो छ कि।
So
My first experience above 4000.
या हामी लागिरहेछौँ अगाडि टुच्च टुच्च इङ्ग्लिसको साथमा। हाम्रो काठे इङ्ग्लिस यस्तै हो, माइन्ड नगर्नु होला।
यस्तै भन्छु खैरीहरूलाई होइन, just one, just one, keep pushing guys, keep pushing.
लाग्दैछौँ है। या ल राइट now 4340को हाई अल्टिट्युडमा छौँ हामी। त्यहाँ माथि पुगेर अनि यता आएर जानुपर्ने रहेछ है। ल हामीसँग आएको गाइज त उहाँ माथि देख्न सक्नुहुन्छ, ऊ एकजना तिनजना यहाँ अगाडि, अनि म यहाँ छु, मिजाल सर यहाँ पछाडि। हामी दुइटालाई अलिकति गाह्रो भइरह, 200 मिटर जस्तो बाइक राखेको ठाउँबाट यहाँसम्म आइसक्यौँ। अब 260 मिटर जस्तो छ अरे। यो चाहिँ यसरी च्वास च्वासी घोच्छ है, अनि गेडा पनि हाल्दो रहेछ गाइस। यो बुटोको नाम के हो? यस्तो छ, यो डाँडोभरि देखिने बुटो नै यही रहेछ क्या, यस्तो छ है।
यो हिमाललाई चाहिँ हातमै लिएर राख्ने जस्तो छ क्या। त्यो हिमाल चाहिँ तिलिचो के अरे Tilicho pick, त्यसैको तल यो डाँडो छ नि गाइज, सानो सानो, हो यो डाँडोको पारिपट्टि चाहिँ तिलिचो ताल छ अरे है।
Tilicho
ल हल्का हल्का हामी पानी ब्रेक गरेर अगाडि बढिरहेछौँ।
सम्म हो।
अबसम्म
Yes, you did it.
या हिँडिरहेछौँ गाइज। हास यहाँ माथिको हिमाल कडा देखिरहेछ। सही सही। फाइनल्ली यो सानो पोखरी सानो यहाँनिर पुगिसकेको छौँ। आइस लेक अझै माथि रहेछ। ल
त्यो आइस लेकमा चाहिँ पहिला के भन्छ, यो धेरै अगाडिको कुरा, यो गुम्बामा अहिले चाहिँ के मूर्ति छ के पहिला। अनि यो यताको ठुलै जे होस् पुजारी छ नि, यताको हुन्छ नि शेर्पाहरू, यिनीहरूले यता 10-15 मिनट जति त्यसले स्विमिङ गराएर के, अनि त्यो स्विमिङ गराएको बेला चाहिँ त्यहाँको लोकलहरू पनि त माथिबाट हेरिरहेको हुन्छ नि त, अनि त्यो चाहिँ मऱ्यो कि भनेर सोचेर के 10-15 मिनटसम्म नि भित्र गएर त्यसले त्यो के भन्छ मूर्ति लिएर आयो अरे के। अनि त्यो मूर्ति चाहिँ अहिले गुम्बामा छ कि, त्यहाँ अहिले हामी देख्छौँ। अहिले त्यो त्यही भएर अहिले गुम्बै बनाएको छ कि। ऊ यस्तो यो सेतो छ नि, त्यस्तो एउटा बनाएको छ क्या त्यहाँ।
ल गाइज यो हो सानो पोखरी। यतातिर हेर्नुभयो भने यो हिमालको छाया हल्का यहाँ आउँदो रहेछ है, हल्का देखिरहेछ है। ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ गाइज, ऊ त्यहाँ कतिवटा छ भने 3 6 7 8 9 9वटा जस्तो त्यो बाख्रा हो कि के हो, बाख्रा जस्तो के भन्छ, नाउर भन्छ कि के भन्छ। 11 बज्न 3 मिनट बाँकी, 11 बजे नै भनौँ, 45 मिनट जस्तो बाइक राइड गरेर 2 घन्टा हाइकिङ गरेर फाइनल्ली हामी खिचुताल अथवा आइस लेक पुगिसकेका छौँ। लेकको अब फर्स्ट झलक तपाईँहरूलाई म देखाउन गइरहेको छु। उताबाट आएर यसरी राउन्ड लगाउँदैछौँ। अनि ऊ त्यहाँ पारीबाट हेऱ्यो भने यो ताल पनि आउने भयो, अनि तपाईँको यताको यो हिमाल पनि आउने भयो। यो पहिला चाहिँ यता माथिसम्म हुन्थ्यो होला ताल, अहिले चाहिँ अब सुक्दै सुक्दै यसरी गइरहेछ होइन।
So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the
so all right guys, अहिले चाहिँ एकदमै कति टाइम भयो भने चाहिँ 12 बज्न लागिसक्यो है। 11 बजे यहाँ पुगिसकेका थियौँ होइन। एकदम रमाइलो गऱ्यो, 1 घन्टा जस्तो नै हामी यहाँ रमाइलो गऱ्यो। ड्रोनको एरियल भ्यू पनि देख्नुभयो होला। अब यो खिचो ताल अर्थात् तपाईँको यो आइस लेक हिउँ पग्लेर होइन यसरी ताल हिमताल बनेको हुनाले यसलाई आइस लेक बनिएको छ। एकदमै सुन्दर छ, लभको सेपमा छ यो ताल होइन। पछाडि देखिरहनु भएको छ अन्नपूर्ण 4, 3 एन्ड 2।
एकदमै सुन्दर हिमालहरू देखिरहनु भएको छ। जति बयान गरे पनि अब यहाँको शब्द कमै नै हुन्छ होइन। तपाईँहरू पनि इभन आउँदै हुनुहुन्छ यो ठाउँमा भनेपछि बिस्तारै आउनु होला, हाइकिङ गर्दै रमाइलो छ। मनाङ राइडमा छौँ हामी, विशेष गरी भिडियो लङ हुने भएको हुनाले तपाईँहरूलाई पार्ट बाई पार्ट देखाइरहेका छौँ। कस्तो लागिरहेछ, मन परेको भए लाइक गर्न सक्नुहुनेछ। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ गाइज। भिडियोलाई माया गरिदिनु भयो, thank you so much. Okay, bye bye.